झुटो विवरणमा नागरिकता र राहदानी बनाउने गिरोहको पर्दाफास, नक्कली कागजात प्रयोग गर्ने 3 जना प्रहरीद्वारा पक्राउ। नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानीमा गम्भीर खेलबाड, काठमाडौँ सहित विभिन्न जिल्लामा फैलियो अवैध सञ्जाल। राहदानी दुरुपयोग प्रकरणमा प्रहरीको ठूलो सफलता। दर्शकवृन्द, झुटो विवरण पेश गरी नागरिकता, राष्ट्रिय परिचय पत्र तथा राहदानी बनाएको अभियोगमा 3 जना पक्राउ परेका छन्। नेपाली प्रहरीले झुटा कागजात तथा गलत विवरण प्रयोग गरी सरकारी पहिचान सम्बन्धी कागजात बनाउने कार्यमा संलग्न रहेको आरोपमा 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ पर्ने व्यक्तिहरूले नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानी जस्ता संवेदनशील सरकारी कागजात बनाउने क्रममा झुटो विवरण प्रयोग गरेको पाइएको छ। पक्राउ परेका व्यक्तिहरूको विवरण यस प्रकार रहेको छ। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 17 घर भई हाल काठमाडौँको तारकेश्वर नगरपालिका 8 शान्ति टोलमा बसोबास गर्दै आएका 43 वर्षीय एमबहादुर बस्नेत पक्राउ परेका छन्। यसैगरी झापा जिल्लाको कचनकवल गाउँपालिका 3 घर भई हाल ललितपुर महानगरपालिका 1 इमाडोलमा बसोबास गर्दै आएका 51 वर्षीय कृष्ण बहादुर कटवाल पनि पक्राउ परेका छन्। त्यसैगरी झापा जिल्लाको भद्रपुर नगरपालिका 9 घर भई हाल काठमाडौँ महानगरपालिका 30 ज्ञानेश्वरमा बसोबास गर्दै आएका 41 वर्षीय सूर्यबहादुर खड्का पनि पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपनिरीक्षक काजी कुमार आचार्यका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरू झुटा विवरण पेश गरी नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानी बनाउने कार्यमा संलग्न रहेको खुलेको हो। प्रहरीका अनुसार सरकारी पहिचान खुल्ने कागजातहरूमा गलत विवरण प्रयोग हुनु राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष सम्बन्धित गम्भीर अपराध मानिन्छ। पक्राउ परेका तिनैजनालाई आवश्यक अनुसन्धानका लागि सम्बन्धित निकायमा पठाइएको प्रहरीले जनाएको छ। हाल उनीहरूमाथि प्रचलित कानून अनुसार थप अनुसन्धान प्रक्रिया अघि बढाइएको र घटनासँग सम्बन्धित अन्य व्यक्तिहरूको खोजी पनि जारी रहेको जानकारी दिएको छ। प्रहरीले यस्ता गतिविधिमा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याउने स्पष्ट पारेको छ। सरकारी कागजातमा हुने कुनै पनि प्रकारको झुटा विवरण, नक्कली कागजात र अवैध गतिविधि विरुद्ध कडा निगरानी र कारबाही जारी रहने प्रहरीको भनाइ छ। यस घटनाले नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानी जस्ता अत्यन्त संवेदनशील कागजातको सुरक्षामा थप सतर्कता आवश्यक रहेको देखाइएको छ। दर्शकवृन्द, आज बिहान काठमाडौँमा रास्वपा कार्यालयमा सम्पन्न कार्यक्रममा सञ्चारकर्मी राजिब खत्री औपचारिक रूपमा रास्वपामा प्रवेश गरेका छन्। कार्यक्रममा ठूला नेताहरू, कार्यकर्ता तथा सञ्चार जगतका व्यक्तिहरूको उपस्थिति भएका थिए। प्रवेश समारोहपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै खत्रीले आफ्नो नयाँ यात्रा र विचार व्यक्त गरेका छन्। उनले भनेका छन्, अबको काम झोला बोक्ने होइन, आफ्नो विचार र विवेकले अघि बढ्ने कार्यकर्ता बन्ने हो। झोले भनेको विचारलाई बन्दकी राखेर होमा हो मात्र मिलाउने व्यक्ति हो, खत्रीले उल्लेख गरे। तर उनी आफूलाई कार्यकर्ता भन्ने जसको आफ्नै विचार र विवेक हुन्छ, त्यसैले रास्वपामा प्रवेश गरेको उनले बताएका छन्। 2 दशकभन्दा लामो पत्रकारितापछि राजनीतिक यात्रामा उत्रिने निर्णय उनले आजै घोषणा गरेका हुन्। उनले पत्रकारितामा रहँदा सधैँ भुइँ मान्छेको आवाज बोल्ने र सत्तालाई प्रश्न गर्ने प्रयास गरेको स्मरण गराएका थिए। अब ती मुद्दा राजनीतिक मञ्चबाट अघि बढाउने उनको योजना रहेको छ। सम्बोधनमा उनले भने, मैले पत्रकारिता गर्दा कहिल्यै कुनै दलको झोला बोकिन, तर आज म गर्वको साथ रास्वपाको साधारण सदस्य बनेर झोला बोक्दैछु। उनी यो कुरा गर्दै थिए कि राजनीतिक र पत्रकारिता बीचको भिन्नता स्पष्ट हुनुपर्छ, तर उद्देश्य त्यही हो, जनताको आवाज उठाउनु हो। उनी भन्छन् कि अहिले कौरव र पाण्डव पक्षबीच ध्रुवीकरण भइरहेको छ। सत्य र न्यायको पक्षमा उभिनुपर्ने धर्म छ। महाभारतमा कौरव र पाण्डवको युद्ध हुँदा को कता लाग्ने भन्ने धर्म सङ्कट थियो। उनले भनेका छन्, अबको राजनीतिमा पनि त्यस्तै अवस्था छ। पापको पक्षमा लाग्नु अधर्म हो। उनी थप्छन्, वैकल्पिक राजनीतिक केन्द्र रास्वपा नै अहिलेको सन्दर्भमा पाण्डव पक्ष हो र सत्यको पक्षमा वकालत गर्न यही पार्टी रोजेको भन्दै पार्टी प्रवेश गरेका हुन्। यो टिप्पणी नेपालमा नयाँ राजनीतिक विमर्शका लागि संकेत हो, जहाँ वैकल्पिक र नयाँ विचारधारालाई लिएर चर्चा बढ्दै आएको छ। रास्वपाले पनि स्थापना र विकासको क्रममा अवलम्बन गरेका विचार र लक्ष्यहरूले देशको राजनीतिक मञ्चमा नयाँ आवाज थपेको बताइएको छ। विकिपिडिया र बाह्य स्रोतका अनुसार रास्वपा नेपालको एकमात्र राजनीतिक दल हो, जसको स्थापना असार 2079 मा भएको र सोही वर्ष निर्वाचन आयोगमा दर्ता भएको थियो। दलले प्रतिनिधि सभा निर्वाचन 2079 मा प्रत्यक्ष रूपमा 7 सिट जितेको पनि भनिन्छ।
यसले तालिका र बिन्दुमा वैकल्पिक सोच प्रस्तुत गरेको विवरणहरू 12को जानकारीमा देखिन्छ। उनले काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिने चर्चा छ वा छैन, खत्रीले जवाफमा संस्थागत निर्णयमा विश्वास व्यक्त गरेका छन्। उनले भने, म यो संस्थामा आबद्ध भइसकेपछि टिम वर्कको कुरा हुन्छ। मेरो व्यक्तिगत चाहना भन्दा पनि पार्टीको आवश्यकता र निर्णय सर्वोपरि हुन्छ। साथै उनले स्वीकार गरे कि आफू काठमाडौँ 4 क्षेत्रकै मतदाता हुन् र पहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई मत दिएको अनुभव पनि साझा गरे। तर अहिले परिस्थिति फेरिएको, कति समय र परिस्थिति अनुसार भूमिका परिवर्तन हुन सक्ने संकेत दिएका थिए। उनले भने, त्यही ठाउँको मतदाता हुँ, तर अब म राजनीतिमा आइसकेपछि पार्टीले जहाँ खटाउँछ त्यही जिम्मेवारी पूरा गर्छु। यसले उनको पार्टी निष्ठा र निर्णय बोधलाई प्राथमिकतामा राख्दछ भन्ने व्याख्या भएको छ। राजनीतिक निर्णय र सामाजिक परिस्थितिमा आत्मसमीक्षा गर्दै खत्रीले 2007 सालदेखिको राजनीतिक परिवर्तनले जनताको अपेक्षा पूरा गर्न नसकेको आरोप समेत लगाएका छन्। उनी भन्छन्, उद्योग र कल कारखाना बन्दले देशलाई कमजोर बनाएको छ र अहिलेको अवस्था नाजुक छ। अबको निकास रास्वपाले मात्र दिन सक्ने दावी गर्दै उनले यसैमा जोड दिए। यो दावीले देशको आर्थिक र सामाजिक रूपान्तरणको नयाँ योजना वा सोचको संकेत दिएका छन्, जसलाई उनी रास्वपाको राजनीतिक मञ्चबाट अघि बढाउन चाहन्छन्। समग्र रूपमा राजनीतिक, आर्थिक र सामाजिक सवालहरूमा नयाँ उदार, वैकल्पिक र युवा नेतृत्वको भूमिका अपेक्षित भएको देखिन्छ। पत्रकारिताबाट आएको अनुभवलाई लिएर राजनीतिक मञ्चमा आउने खत्रीले आफ्नो यो कदमलाई देशको हित र जनताको विश्वासमा आधारित बताउन चाहेका छन्। राजनीतिक यात्रा सुरु भएकाले अब खत्रीले पार्टीभित्रको जिम्मेवारी, अभियान तथा सम्भावित उम्मेदवारी प्रक्रिया अघि बढाउनेछन्। उनको यात्रा रास्वपाको पार्टी संरचना, निर्णय प्रणाली र बहसमा कसरी स्थान पाउँछ भन्ने कुरामा धेरैको ध्यान पुगेको छ। उनी पहिले पत्रकारिता मार्फत उठेका मुद्दालाई नयाँ ठाउँमा उठाउने बेला आएको र त्यो तपाई दर्शक र पाठकसित साझा गर्ने उद्देश्यले गरिएको कदम देखिन्छ। देशको अरू युवा उद्यमी, पत्रकार र सामाजिक अभियन्ता पनि राजनीतिक रूपमा सक्रिय हुन थालेको यो समय हो। खत्रीले यसलाई एउटा नयाँ प्रयासको रूपमा लिइरहेका छन्। सामान्य दर्शकले अब हेर्ने कुरा उनको नयाँ भूमिका, भाषण, कार्यकर्ता गतिविधि र पार्टी कार्यशैली कस्तो हुनेछ त्यो भने हेर्न बाँकी नै छ। साथै आगामी निर्वाचन वा राजनीतिक कार्यक्रमहरूमा उनी रास्वपाको तर्फबाट कस्तो भूमिका निभाउनेछ त्यो पनि महत्त्वपूर्ण हुनेछ। प्रवेश कार्यक्रमले नेपालमा वैकल्पिक राजनीतिक सोच र सक्रिय नागरिकताको नयाँ संकेत दिएको छ। पत्रकार राजिब खत्रीको रूपमा चिनिने व्यक्तिले अब राजनीतिक र सार्वजनिक जीवनमा नयाँ चरणको राजनीतिक यात्रा सुरु गरेका छन्।